आज नवरात्रिको नवौं दिन महानवमीमा सिद्धिदात्री देवीको उपासना गरी पूजाआजा गरिँदै निराशा र देश फैलाउने प्रवृत्ति विरुद्ध एकजुट हुन नेता कार्यकर्तालाई एमालेको आह्वान। दशैंमा 2 दिन प्रहरीले काठमाडौँमा निशुल्क बस सेवा दिँदै कस्तो छ रुट, पुरै अपडेट आजको समाचारमा। दशैंमा उपत्यकाबाट 8 लाख यात्रु बाहिरिए। भारतबाट दशैं मनाउन 2 लाख बढी नेपालगञ्ज नाका हुँदै घर फर्किए। विराटनगरमा बुद्ध एयरका यात्रुले खोले इमर्जेन्सी ढोका, उडान प्रभावित। कुण्डे गौतममाथि आक्रमण गर्ने व्यक्ति नागरिक प्रतिरक्षा बलको संयोजक रागोले हानेर पोखरामा शिक्षकको मृत्यु। बाढी पहिरो पीडितलाई थप पीडा हुने गरी दशैंमा कार्यक्रम नगर्न प्रमुख 3 दलको निर्देशन। भारतका प्रसिद्ध उद्योगपति रतन टाटाको निधन लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज बडा दशैंको नवौं दिन सिद्धिदात्री देवीको पूजा गरी मनाइँदै सम्बन्धित समाचारको प्रसङ्गबाट। आज नवरात्रिको नवौं दिन मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई मारेको वधले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। आज दुर्गा माताको नवौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा अनुष्ठान गरिने दिन हो। साथै आज धनधान्यकी देवी माता महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। आजको दिन शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरिनाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धिदाता हासिल हुने र संसारमा केही कुरा पनि अगम्य नहुने मान्यता छ। देवी पुराणमा उल्लेख भएअनुसार यिनै देवीको असीम कृपाका कारण शिवजी स्वयंले पनि सिद्धि प्राप्ति गरेका हुन्। सिंहको वाहनमा विराजमान यी देवीको प्रिय वस्तु कमलको फूल हो। यिनको साधना गर्नाले यस लोक र परलोक दुवैमा मोक्ष प्राप्त हुने जनविश्वास छ। शक्ति स्वरूप सिद्धिदात्री प्रसन्न भएर वरदान दिएमा साधक साधिकाको कुनै पनि इच्छा बाँकी नहुने गरी सम्पूर्ण इच्छा पूरा गरिदिने भनी मार्कण्डेय पुराणमा उल्लेख छ। मार्कण्डेय पुराणका अनुसार अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, इच्छित अनि वशिष्ठ भनेर 8वटा सिद्धत्वको व्याख्या गरिएको छ। सत्तारूढ दल नेकपा एमाले समाजमा वैरभाव र निराशा फैलाउने प्रवृत्ति बढिरहेको निष्कर्षसहित त्यस विरुद्ध एकजुट हुन पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। पार्टी मुख्यालय च्यासलमा बसेको केन्द्रीय सचिवालय बैठकले देश बन्छ भन्ने आत्मविश्वासका साथ लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा दृढतापूर्वक उभिन आह्वान गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। बैठकको निर्णय सुनाउँदै गेवालीले पत्रकारमाझ भने समाजमा निराशा, हताश मनस्थिति, नकारात्मकता, विदेश फैलाउने प्रवृत्ति छिटपुट देखा परेका छन्। त्यो गलत हुन्। देश बनिरहेको छ भन्ने सकारात्मक सन्देश, देश बन्छ भन्ने आत्मविश्वास साथै लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा दृढतापूर्वक उभिन पार्टी पङ्क्तिलाई आह्वान समेत गरेका छौँ, उनले भने। नेपाल प्रहरीले दशैंको अवसरमा सर्वसाधारणलाई निशुल्क बस सेवा प्रदान गर्ने भएको छ। 25 र 26 गते प्रहरीले फरक फरक दुई रुटमा निशुल्क बस सेवा दिन लागेको हो। दुवै रुटमा बिहान 7:30 बजेदेखि 4 बजेसम्म यात्रुहरूले सेवा लिन पाउनेछन्। नेपाल प्रहरीले यसअघि पनि सर्वसाधारणका लागि दशैंमा यो सेवा दिँदै आइरहेको थियो। दशैंमा प्राप्त सार्वजनिक गाडी नहुँदा शास्ति खेपेका यात्रुले यो सेवाबाट लाभान्वित हुँदै आइरहेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार अहिलेसम्म 8 लाख यात्रु दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। महासङ्घका अनुसार यस वर्ष 10 लाखको हाराहारीमा यात्रु बाहिरिने अनुमान गरिएको छ। महासङ्घका अध्यक्ष विजय सुवारले यस वर्षको दशैंमा 15 देखि 18 लाख यात्रु उपत्यका बाहिरिने अनुमान गरिए पनि बाढी पहिरोका कारण सडक सञ्चालमा अवरुद्ध भएपछि अनुमानभन्दा कम बाहिरिएको बताए। सडक राम्रो छैन, सर्वसाधारणले कठिन यात्रा गरिरहेका छन्, उनले भने। उपत्यका बाहिर घर हुनेले पनि यस वर्ष काठमाडौँमै दशैं मनाउने योजनामा छन्। कैयौँ त हवाई यात्राबाट पनि गएका छन्। उनका अनुसार शुक्रबारसम्म दशैंका लागि उपत्यका छाड्ने क्रम जारी रहने भएकाले समग्रमा कति यात्रु उपत्यकाबाट बाहिरिने हुन् भन्ने तथ्याङ्क आउन बाँकी छ। कति यात्रु बाहिरिनु भएको छ, साँझसम्म यो क्रम जारी रहन्छ, शुक्रबार पनि बाहिरिन्छन्, उनले भने। काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको जहाजमा चढेका एक यात्रुले इमर्जेन्सी ढोका खोलेका छन्। विराटनगरबाट जनकपुरका लागि उड्दै गरेको बुद्ध एयरको ATR विमानमा एक यात्रुले इमर्जेन्सी ढोका खोलेका हुन्। काठमाडौँबाट जनकपुरका लागि उडेको विमान खराब मौसमका कारण विराटनगर पुगेको थियो। जनकपुरको मौसम सुधार भएपछि विराटनगरबाट उड्ने तर्खरमा रहेको जहाज ट्याक्सी वेबाट धावन मार्ग पस्दै गर्दा जहाजको इमर्जेन्सी ढोका छेउमा बसेका एकजना यात्रुले इमर्जेन्सी ढोका खोलेका थिए। उक्त घटनापछि चालक दलले जहाज पार्किङ रनवेमै फर्काएका थिए। उडान प्रक्रियालाई नै अवरुद्ध गरी उडान तालिकालाई थप प्रभावित बनाएको बुद्ध एयरले जनाएको छ। बिहिबार बिहान जनकपुर विमानस्थलको अनुकूल मौसम नहुँदा काठमाडौँबाट गएको जहाज विराटनगरमा अवतरण गरिएको थियो। प्रमुख तीन दलले बाढी पहिरो पीडितलाई थप पीडा हुने गरी दशैं लक्षित शुभकामना कार्यक्रम नगर्न तल्ला समितिलाई निर्देशन दिएका छन्। एमाले र माओवादी केन्द्रले तल्ला समितिलाई लिखित सर्कुलरबाट र काङ्ग्रेसले 100 दिने अभियानमा जोडेर दशैंको मुखमा ठूलो धनजनको क्षति भएकाले सुखद दशैं नभएको जनाएका छन्। तिनै दलले बाढी पहिरोका कारण 250 भन्दा बढीको निधन र ठूलो भौतिक क्षति भएको भन्दै पीडितलाई दुःखमा सहयोग गर्न आग्रह गरेका छन्। उनीहरूले यो दुःखद घडीमा शुभकामना आदान प्रदान कार्यक्रम नगर्न समेत आग्रह गरेका छन्। तिनै दलले बाढी पहिरो प्रभावित क्षेत्रमा पीडितको दुःखमा साथ दिन र अरू क्षेत्रमा दशैंमा स्थानीय रूपमा छलफल गर्न भनेका छन्। उनीहरूले जनताका सुख दुःखमा सहभागी हुनु पार्टी नेता तथा कार्यकर्ताको कर्तव्य भएको भन्दै गाउँ गएको अवसरमा जनसम्पर्क बढाउन निर्देशन दिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले नेपाली हिन्दूहरूको महान चाड दशैंको मुखमा काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लामा आएको बाढी पहिरोले ठूलो धनजनको क्षति पुर्याएको उल्लेख गर्दै पीडितको दुःखमा सहभागी हुन सर्कुलर गरेका हुन्। पुण्डे गौतमलाई आक्रमण गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रे तेमालका 30 वर्षका टासी लामा र रसुवा नवकुण्ड 5 का 41 वर्षका मिलन भनिने दिलबहादुर गङदान रहेको प्रहरीले जनाएको छ। आक्रमणका योजनाकार गङदान रहेको बताइएको छ। प्रहरीका अनुसार उनी नागरिक बचाउ महाअभियान अन्तर्गतको नागरिक प्रतिरक्षा बलको संयोजक रहेको प्रहरीले जानकारी दिएको छ। यही 21 गते गौतममाथि काठमाडौँको गोकर्णेश्वरमा आक्रमण भएको थियो। राँगोले हानेर पोखरामा एक शिक्षकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 33 का शिक्षक धनञ्जय आचार्यको मृत्यु भएको हो। फार्ममा रहेका भैँसी राँगा चराउन लैजाँदा राँगाले हानेर शिक्षक आचार्यको मृत्यु भएको प्रहरीले जनाएको छ। आचार्य भैँसी चराउन गत मङ्गलबार फार्म पुगेका थिए। उक्त फार्म उनका दाजुको हो। दाजु जेठानको मृत्यु भएकाले अन्त्येष्टिमा गएका थिए। आचार्य एक्लैले भैँसी फार्म हेर्दै आएका थिए। राँगोले चराउन गएको ठाउँमा उनलाई लखेट्दै हानेको डोबहरू देखिएको छ। कास्की र स्याङ्जाको सीमावर्ती क्षेत्र भएकाले गोठ कास्कीमा परे पनि चराउने ठाउँ स्याङ्जामा पर्छ। घटनास्थल स्याङ्जामा परेकाले मुचुल्का स्याङ्जा प्रहरीले बनाएको थियो। पोखरा 33 स्थित जनचेतन माविका शिक्षक समेत रहेका आचार्यलाई मङ्गलबार राँगोले हाने पनि उनको शव भने बुधबार मात्र भेटिएको थियो। साँझसम्म भैँसी र राँगाहरू गोठ फर्किए पनि मान्छे नफर्केकाले परिवारले कास्की प्रहरीलाई खबर गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा प्रसिद्ध उद्योगपति रतन टाटाको 86 वर्षको उमेरमा निधन भएको छ। उनको गैराती मुम्बईको ब्रिच क्यान्डी अस्पतालमा उपचारका क्रममा निधन भएको हो। टाटा सन्सका अध्यक्ष एन चन्द्रशेखरनले टाटा समूहको तर्फबाट विज्ञप्ति निकालेर रतन टाटाको निधन भएको जानकारी दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उनको निधनमा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदीसहित अन्य विशिष्ट व्यक्तिहरूले शोक वक्तव्य जारी गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले रतन टाटालाई एक भिजनरी बिजनेस लिडर र एक असाधारण व्यक्तिका रूपमा सम्झिएका छन्। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले टाटाको राजकीय सम्मानका साथै अन्त्येष्टि गरिएको बताए। उनले व्यापार र परोपकारको क्षेत्रमा पहिचान बनाएको छ। भारत सरकारले रतन टाटालाई पद्मभूषणबाट सम्मानित गरेको थियो। रतन टाटाको सन् 1937 डिसेम्बर 28 तारिकमा जन्म भएको थियो। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।